फरक सिलेबसमा आएको छ। लिखित चाहिँ एकदम जटिल बनाइदिएको छ, जसमा चाहिँ तपाईहरुलाई चाहिँ पढ्नुपर्ने एकदम पढ्नुपर्ने सिलेबस राखिदिएको छ, एकदम जटिल सिलेबस राखिदिएको छ लिखितलाई चाहिँ तपाईहरुले हेर्न सक्नुहुन्छ। द्वितीय चरणको परीक्षा चाहिँ विषय सेवा सम्बन्धी रहेको छ। वन, जङ्गल, वनस्पति संरक्षण तथा वन नियन्त्रण, वन अपराध नियन्त्रण भन्ने छ। तपाईहरुको देख्न सक्नुहुन्छ 24वटा सिलेबस राखेको छ। यसको बारेमा विस्तृत जानकारी दिनेछु। यो कहाँबाट के कस्तो एकाइहरू के राखेको छ यसको बारेमा पनि हामी तपाईँहरूलाई हेर्छौँ। वन क्षेत्रमा गस्ती गर्दा ध्यान दिनुपर्ने कुराहरू, वन मापन, डिबिएच, गोलाइ मापन, आयतन। डिबिएच भनेको व्यास, गोलाइ, लम्बाइ र आयतन थाहा पाउनुपर्ने। वन पैदावार, छपान, कटान, मुछान र घाटगति थाहा पाउनुपर्ने। टाँचा र वन पैदावार ओसार पसार यसको बारेमा पनि थाहा पाउनुपर्ने। हिरासतमा रहेका अभियुक्तको बारेमा ध्यान दिनुपर्ने कुराहरू यसमा पनि थाहा पाउनुपर्ने। दुर्लभ वन्यजन्तु तथा साइटिस अनुसूचीमा उल्लेखित समेत कति छ त्यो पनि थाहा पाउनुपर्ने। वनस्पति र वनस्पतिको नाम पहिचान त्यो पनि थाहा पाउनुपर्ने। माउरुख पहिचान, बिरुवा सङ्कलन, बिउ उत्पादन, वृक्षारोपण यसको बारेमा पनि विस्तृत रूपमा जानकारी प्राप्त हुनुपर्ने। वनको किसिम प्रजातिको भौगोलिक विवरण यसको बारेमा पनि थाहा पाउनुपर्ने। वन संरक्षणमा देखिएको समस्या, चुनौती, वन बढ्ने अतिक्रमण चरिचरण यसको बारेमा पनि तपाईँले थाहा पाउनुपर्ने। वन्यजन्तुको उद्धार र नियन्त्रण यसका बारेमा पनि जानकारी दिनुपर्ने। सरकारद्वारा व्यवस्थित वन, सामुदायिक वन, कम्युनिटी वन, साझेदारी वन, धार्मिक वन, संरक्षित क्षेत्र वन, निजी वन र कृषि वन विकास व्यवस्थापन कार्ययोजना कार्यान्वयन संविधान समूहको परिचालन यसको बारेमा पनि विस्तृत रूपमा तपाईँहरूलाई जानकारी र नलेज हुनैपर्छ भनेर यहाँ लेखेको छ। अनि यहाँ कर्णाली प्रदेश उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय भनेको छ। यसमा चाहिँ सबैको कर्णाली नभएर सबै सम्पूर्ण प्रदेशको उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको अन्तर्गत जो निकायहरू छन् तिनीहरूको जिम्मेवारी र सङ्गठित संरचनाहरू जान्नुपर्नेछ। नेपालमा पाइने महत्त्वपूर्ण बिरुवाहरूको जडीबुटीहरूको बारेमा जान्नुपर्नेछ। कर्णाली प्रदेशमा पाइने जडीबुटीहरूको कर्णाली प्रदेशको ठाउँमा अबको सिलेबस जुनसुकै प्रदेशमा पाइने जडीबुटी र पहिचान थाहा पाउनुपर्नेछ। कर्णाली प्रदेशको ठाउँमा प्रदेशको वन तथा वातावरण सम्बन्धी ऐन नियम जानकारी थाहा पाउनुपर्नेछ। कर्णाली प्रदेशको ठाउँमा पाइने चाहिँ प्रमुख संरक्षित वनस्पति वन्यजन्तुहरूको बारेमा थाहा पाउनुपर्नेछ। कर्णाली प्रदेशको ठाउँमा चाहिँ संरक्षित क्षेत्रहरूमा रहेका संरक्षित क्षेत्रहरूको बारेमा थाहा पाउनुपर्नेछ। जैविक विविधता संरक्षण चुनौतीहरूको बारेमा थाहा पाउनुपर्नेछ। एकीकृत भू जलाधार व्यवस्थापनको बारेमा थाहा पाउनुपर्नेछ। जलवायु परिवर्तन एवं न्यूनीकरण तथा अनुकूलनको बारेमा थाहा पाउनुपर्नेछ। प्रदेश निजामती ऐन तथा नियमावलीको बारेमा थाहा पाउनुपर्नेछ। कर्णाली प्रदेश पर्यटन ऐन विकास सम्भावना र चुनौतीहरूको बारेमा थाहा पाउनुपर्नेछ। यसरी चाहिँ तपाईँहरूले यो थाहा पाउनुपर्नेछ। द्वितीय चरणको हामीले यहाँ राखिदिएको छु। कतिबाट कति, प्रश्न सङ्ख्या 10 कतिबाट। अब यहाँ इकाइहरू राखिएको छ। 1 देखि 5 मा 10 क्वेसन, 6 देखि 8 मा 10 क्वेसन सोधिनेछ। यहाँ एकाइ 24 छ नि त, 24 सम्म। अनि 11 देखि 14 सम्म 10 क्वेसन गरी 10, 20, 30 क्वेसन राखेको छ। अब एकाइ 15 देखि 19 अलि छोटो ठाउँमा चाहिँ 10 क्वेसन र 20 देखि 24 सम्म 10 क्वेसन गरी 30, 20, 50 क्वेसन सोधिनेछ। 45 मिनटको समय हुनेछ। हस् त अहिलेलाई हामी छुट्याउन चाहन्छु। धन्यवाद। तपाईँ नयाँ हुनुहुन्छ अथवा यस्तो बारेमा नयाँ जानकारी केही प्राप्त गर्यो भने, नयाँ चाहिँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस् र अल नोटिफिकेसनमा चाहिँ बेलमा ठोकेर बजाइदिनु होला। तपाईँहरूले चाहिँ नयाँ जानकारी पाउनुहुनेछ।